नमस्कार, म सुनिता कार्की। सङ्गीत, काव्य र नाट्यमा बगेका नवरस, कला, भावना र अभिव्यक्तिको महासङ्गम। आदरणीय दर्शकवृन्द, यस नवरस कार्यक्रममा हामी नाटक, रङ्गकर्मी लगायत मनोरञ्जन क्षेत्रका विभिन्न विधाका अग्रज स्रष्टाहरूसँग कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सडक नाटकको उत्थान र नेपाली रङ्गमञ्चको विकासमा अमूल्य योगदान पुर्याउनु भएको छ। उही वरिष्ठ रङ्गकर्मी अशेष मल्लज्यूसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई यस नवरस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
मलाई चाहिँ यहाँको नामबाट नै कार्यक्रमको सुरु गर्न मन लाग्यो कि अशेष मल्ल, जुन अशेषको अर्थ के होला भनिदिनुहोस् न।
हजुर, अशेषको अर्थ यो के हो भने मेरो बुवा पनि कविता लेख्नुहुन्थ्यो धेरै अगाडि। म 11 सालमा जन्मेको नि है। त्यो बेला चाहिँ मेरो बुवाले रविन्द्रनाथ टेगोरको गीताञ्जली बङ्गालीबाट नेपालीमा अनुवाद गर्दै हुनुहुन्थ्यो अरे। त्यति बेला म जन्मेछु।
हजुर।
त्यहाँबाट अशेष भन्ने शब्द यो संस्कृत शब्द हो, बङ्गालीमा पनि बोलिन्छ। त्यो उहाँलाई त्यो मन परेछ अनि त्यो राख्नुभयो। अशेष भनेको शेष नहुने, कहिले पनि अन्त्य नहुने।
ओहो, कस्तो राम्रो।
सायद म कहिले पनि अन्त्य हुन्न होला।
तुवालोले ढाकेको बस्ती यहाँको पहिलो नाटक एकदमै सर्वत्र चर्चामा रह्यो, यहाँलाई परिचित पनि गरायो।
हजुर, गरायो।
त्यस नाटकमा खास के थियो होला है?
त्यो चाहिँ मैले धेरै अगाडि 32 सालमा लेखेको भनेपछि त अब कति भयो है, झन्डै 50 वर्ष लाग्यो होला। त्यसमा चाहिँ म धनकुटामा जन्मेको, धनकुटाको गाउँको परिवेश, त्यो बेलाको समाज, त्यो नाटक पढ्नुभयो भने तपाईँले त्यति बेलाको समाज पाउनुहुनेछ। त्यो बेलाको समाज होइन कि जस्तो। अब त्यहाँ बोल्ने भाषै परिवर्तन भइसक्यो, त्यो भाषा कति शब्दहरू हराइसक्यो होइन। गाउँले परिवेश छ त्यहाँ। त्यो चाहिँ त्यति बेलाको सामाजिक अन्यायहरू आदि इत्यादि त्यसमा छन्।
हजुर, यहाँले कलाकारलाई प्रशिक्षण पनि दिनुहुन्छ।
हजुर,
कलाकारलाई कला सिकाउन कतिको सजिलो छ?
सजिलो छ, सजिलो पनि छ र अप्ठ्यारो पनि छ। मूल कुरा त के भन्दाखेरि म वास्तवमा चाहिँ के भन्छु भने कला भन्ने सिकाइने कुरा होइन।
हजुर हजुर।
यद्यपि म आफै पनि सिकाउँछु। आर्ट भनेको कस्तो हुन्छ भने आज युनिभर्सिटीले तपाईँलाई ल आजदेखि त कवि भइस् भनेर घोषणा गर्न सक्दैन। न कलाकारलाई आजदेखि तिमी चाहिँ पर्फेक्ट कलाकार भयो अब जाऊ भनेर सर्टिफिकेट दिएपछि भोलिपल्ट कलाकार भइहाल्ने, त्यो पनि होइन। तथापि केही बेसिक कुराहरू छन्, टेक्निकल कुराहरू होइन। अब जस्तो एक्टिङ भन्छ नि, एरिस्टोटलले एक्टिङ भनेको इमिटेसन हो भन्छ, नक्कल गर्नु हो, अनुकरण गर्नु हो भन्छ। तर अहिलेको जेनेरेसनमा आउँदाखेरि म आफै पनि, मलाई पनि लाग्छ कि यो नक्कल गर्ने होइन। के गर्ने त भन्दाखेरि क्यारेक्टरको जीवन बाँच्ने होइन। जीवन कसरी बाँच्ने त, त्यो चाहिँ सिकाउनु जरुरी छ।
कलाकारलाई प्रशिक्षण दिइरहँदाखेरि
हजुर,
कुनै त्यस्तो घटना, कुनै त्यस्तो रमाइलो क्षण केही याद छ? केही सेयर गरिदिनुहोस् न दर्शकहरूको लागि।
त्यो धेरै छ, एउटा मात्रै होइन।
हजुर।
अब यो हाम्रो खास गरी चाहिँ मेरो थिएटरमा 3 महिनाको हाम्रो एक्टिङ ट्रेनिङ गर्छौँ। त्यो गर्दाखेरि मैले अहिले सबभन्दा पछिल्लो मेरो हो, मैले ध्यानाभिनय भन्ने एउटा अभिनय पनि ध्यानसँग कनेक्ट गर्न सकिन्छ भनेर एउटा सिद्धान्त निकाल्ने प्रयास गरेको छु। त्यो सिकाउँदाखेरि चाहिँ कैयौँ कलाकारहरू, जस्तो भनौँ, जस्तो तपाईँको 9 रस छ नि, त्यो 9 रसमा एउटा रस चाहिँ करुण रस, 9वटा रस। अब करुण रस आँसु झार्नु पऱ्यो एकछिन मानिलिउँ, सिनेमामा आँसु झार्नु पऱ्यो भने ग्लिसरिन लाइन्छ अनि आँसु त्यो आर्टिफिसियल हो। यसको अर्थ शरीरको बाहिर भाग मात्रै एक्टिभ भयो। तर एक्टिङ भनेको चाहिँ तपाईँको भित्रको रस, 9 रसमध्ये एउटा रस करुण रस भित्र रुनु पर्यो, मानिलिनु रुनु पर्यो भने त्यो ग्लिसरिन नराखिकन भावलाई चाहिँ जागृत गराउने केले गराउँछ भन्दाखेरि ध्यानको माध्यमले। त्यो ध्यानको माध्यम भनेको के हो भन्दाखेरि हाम्रो ब्रिदिङ, हाम्रो सास, र कसरी सासलाई हेर्ने, जुन गौतम बुद्धले विपश्यना भन्नुभएको छ त्यसलाई चाहिँ हेर्ने, अनुभव गर्ने, गर्दा गर्दै त्यो चाहिँ कति बेला कति बेला उसको आँसु बर्र झर्छ, थाहा हुँदैन, होइन। जब मैले यो पहिलोपटक मेरो विद्यार्थीहरूमा गरेँ, म आफै पनि छक्क परेँ, किनभने ऊ क्यारेक्टरभित्र पसिसकेपछि त उसले गर्ने हो भने त्यो क्यारेक्टरले गर्ने हो नि, साक्षी भावले हेर्ने भन्छ नि विपश्यनामा। त्यो गर्दाखेरि मैले चाहिँ अब तपाईँले अब त्यस्तो कुनै रमाइलो घटना छ भन्दाखेरि रमाइलो मात्रै होइन, यो यहाँ मात्रै होइन, जर्मनीमा म त्यहाँ मलाई बोलाइरहन्छ, त्यहाँ पनि मैले ट्रेनिङ दिँदाखेरि त्यो विदेशी उसले पनि त्यो आँसुबाट झाऱ्यो र के भन्यो भने मलाई भोलिपल्ट, तिमीलाई thank you, म एन्जाइटीको मैले औषधि खाइरहेको थिएँ, अब मैले तिमीले छुट्याइदियो भने मलाई त मैले कहाँ छुट्याएर भने होइन, तिमीले जुन ट्रेनिङ जुन टेक्निक तिमीले सिकायो यो त मलाई त एन्जाइटी पो हट्यो मेरो भन्यो।
भनेपछि मानव जीवनको लागि ध्यान एकदमै महत्त्वपूर्ण छ है।
ध्यानभन्दा बेस्ट त संसारमा के होला र, होइन? यो ध्यान, त्यस कारणले यद्यपि अब थिएटरमा जुन नाटक गरिन्छ नि त्यो पनि आफैमा ध्यान जत्तिको नै हो, किनभने कन्सन्ट्रेसन त हुनु पऱ्यो त्यहाँ। तर तपाईँले सोधेको ध्यान, त्यो ध्यान त त्योभन्दा अर्को उच्च तहको चाहिँ उपचार त के हुनसक्छ र?
ध्यानलाई एक्ज्याक्ट परिभाषा गर्नुपर्दा एउटा हुन्छ नि, कसरी केलाई ध्यान भन्ने?
त्यो केलाई ध्यान भन्ने कुरा चाहिँ भन्न हुन त किताबमा परिभाषा धेरै छ,
हजुर।
त्यो अनुभव गर्ने कुरा हो, होइन? मैले ध्यान भनेको के हो? कन्सन्ट्रेसन भन्छ नि, मेरो विचारमा कन्सन्ट्रेसन होइन, होइन? यसमा त हामीले गौतम बुद्धलाई चाहिँ पढ्नै पर्छ। बार बार गौतम बुद्धले होसपूर्वक भन्छ नि। ध्यान भनेको चाहिँ त्यसको रुट कजमा जाने भने होसपूर्वक नि। मैले अहिले होसपूर्वक गिलास उठाएन भने त झर्छ नि।
हो हो।
मैले त यो यसलाई ध्यान दिएर यो खानु, यो पानी पिउनु पऱ्यो नि। त्यस कारणले यसको परिभाषा भन्दा पनि यो अनुभव गर्ने कुरा हो। म त अझै के भन्छु भने आँखा बन्द गरेर हात चाहिँ यसरी राखेर गर्ने मात्रै ध्यान होइन। बिहान उठेदेखि राति नसुतेसम्म हर कुरालाई होसपूर्वक गऱ्यो भने त्यही हो ध्यान। अहिले तपाईँले मलाई प्रश्न गर्नुभएको छ, तपाईँ चाहिँ सचेत हुनुभएको छ नि, ध्यान त्यही त हो नि।
यतिका वर्ष रङ्गमञ्चमा यहाँले काम गरिरहँदाखेरि यहाँलाई मैले के पाएँ र मैले के गुमाएँ पनि होला जस्तो लाग्छ यहाँलाई? कहिले त्यो फिल हुन्छ?
मलाई त के पनि के गुमाउँ पाएको मात्रै छु। यही नाटकले मलाई संसार घुमायो, प्रेम दियो, तपाईँले बोलाउनु भयो, यो प्रेम पाइयो।
हो हो।
एउटा नाटक गरिसकेपछिको आनन्द बिल गेट्सलाई पनि हुँदैन, त्यति धनी छु जस्तो अनुभव हुन्छ। थिएटर मात्र होइन, आर्टको हरेक विधामा एउटा आनन्दको चरम सीमा छ। तर यसमा यस्तो छ, यो आर्ट पनि यदि तपाईँले आर्टिफिसियल कृत्रिम तरिकाले यसलाई प्रयोग गर्नुभयो भने जहिले पनि दुःखी हुन्छ, होइन? यो चाहिँ हुन्छ नि मनको बाँध, म भनिरहेको छु कि मनको बाँध चाहिँ फुटेर जब आउँछ नि बाहिर, अनि एउटा कविता भन्छ। मैले किन भनेको कविता भनेको भने यो आर्टको विधा सबै एउटै हो। जस्तो मैले अस्ति भर्खर मैले एउटा सानो मुक्तक लेखेको थिएँ कि पीडाको पहाड उभिँदा तिमी रुन्छौ, म भने कविता लेख्छु, तिमी र ममा यही फरक छ प्रिय भने। अब यो चाहिँ कति बेला आयो कति बेला आयो थाहा भएन। यो आर्टको उनै उयो हो। त्यस कारणले पाइन्छ मात्रै, गुमाइँदैन। यहाँ कहाँ गुमाउने? यो त ईश्वरले सबभन्दा, म त भाग्यमानी यस अर्थमा कि मलाई ईश्वरले त गएर नाटक देखाए, त गएर राजनीति गर भनेन, मलाई नेता बनेर पठाएन।
यहाँ लेखक पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ, प्रशिक्षण पनि दिनुहुन्छ। यहाँको निर्देशन गर्ने शैली कस्तो खालको छ होला अथवा कस्तो हुनुपर्छ?
एकदम कति मिठो कुरा गर्नुभयो तपाईँले, एकदमै मलाई खुसी लाग्यो। प्रत्येक निर्देशकको आफ्नो आफ्नो फर्म हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो प्रस्तुति हुन्छ, होइन? मैले जबदेखि यो रङ्गमञ्चमा निर्देशन गर्न सुरु गरेँ, अभाव बाहेक केही पनि थिएन। जस्तो मलाई रङ्गमञ्चमा निर्देशन गर्न मन लाग्थ्यो। निर्देशन गर्नु भनेको नाटक तयार गर्नु हो, यो कविता लेखे जस्तो होइन, गीत गाए जस्तो पनि होइन। यहाँ त थुप्रै मान्छेहरूको संलग्नता चाहिन्छ, लाइट, म्युजिक, साउन्ड, सेटिङ, के इन्भल्भमेन्ट, यो मान्छेको इन्भल्भमेन्ट, अनि के अरे खर्च, यति धेरै मान्छेहरू चाहिन्छ, यति धेरै खर्च हुन्छ। म त जिरो, के पनि थिएन नि त, होइन? म एक्लो थिएँ, मेरो इच्छा थियो, मसँग केही स्किल थियो होला। अब यसलाई प्रस्तुत कसरी गर्ने, मलाई त्यो चिन्ता लागिरहन्थ्यो कि म यहाँबाट, जब मैले एमए पास गरिसकेपछि कि त म फर्केर धनकुटा जानु पऱ्यो, खेती गर्नु पऱ्यो, यहाँ बस्नु भने त मैले निर्देशन गर्ने हो भने त मैले आफ्नै शैली निर्माण गर्नु पऱ्यो, मसँग केही पनि छैन। मलाई विदेशी साथीहरू सोध्छ त कुन स्कुलमा पढेको थिएटरको भन्छ कि, स्कुल अफ स्कारसिटीमा पढेको भन्छु कि, अभावको स्कुलमा पढेको। त्यस कारणले विदाउट एनी थिङ्स, कुनै पनि चिज नराखिकन जिरोमा नाटक गर्ने मेरो शैली छ है। केही पनि स्टेजमा केही पनि चाहिँदैन है। त्यो शैली भनेको त्यसलाई मैले चाहिँ मितव्ययी रङ्गमञ्च भन्ने गरेको छु, फ्रुगल थिएटर, होइन? अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि एउटा नाटकलाई प्रस्तुत गर्नको लागि नाटक किन गरिन्छ भन्दा अडियन्सलाई देखाउनको लागि गरिन्छ नि, उसले बुझोस् भनेर। त्यस कारणले त्यसलाई आर्टिस्टिक तरिकाले बुझाउनलाई चाहिँ यी हाम्रो बडी मुभमेन्टद्वारा, बडीका विभिन्न पार्ट्सद्वारा चाहिँ हामीले अनेक किसिमको भावभङ्गिमा देखाउन सक्छौँ, होइन? त्यस कारणले शून्य रङ्गमञ्चमा धेरै कुराहरू भन्न सकिन्छ। र मेरो शैलीमा चाहिँ मैले के, मेरो आफ्नो दर्शन के छ भन्दाखेरि रङ्गमञ्चमा नाटक प्रस्तुत हुँदैन। सुन्नुहोस् है, रङ्गमञ्चमा नाटक प्रस्तुत हुँदैन। कलाकारको प्रस्तुतिले नै टाइम र स्पेस निर्धारण गर्छ, त्यसमा नाटक सुरु हुन्छ। जस्तो त्यस कारणले मलाई स्टेज चाहिँदैन, उतै पनि नाटक हुनसक्छ, यहीँ पनि नाटक हुनसक्छ। जस्तो यो त टेबल हो, यहीँ पनि हुनसक्छ, किन यसले चाहिँ त्यो नाटकको जुन थिम र प्रस्तुतिले क्रिएट गर्छ, के क्रिएट गर्छ? टाइम र स्पेस। यो मेरो नाटकको शैली हो।
यहाँको विचारमा कला र समृद्धिको सम्बन्ध कस्तो हुन्छ भनिदिनुहोस् न।
समृद्धिलाई तपाईँले भौतिक रूपमा पैसासँग जोड्नु भयो भने तपाईँ निराशा मात्रै प्राप्त हुन्छ, होइन? समृद्धि भनेको के हो त? समृद्धि भनेको यही हो, आत्मज्ञान भनेको। अब एउटा आर्टिस्टलाई आत्मज्ञान के हुन्छ भने मेरो समृद्धि भनेको कलालाई प्रस्तुत गर्नु हो। देवकोटाले कहिले पनि सोचेन कि मलाई चाहिँ एउटा घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ भनेर। त्यसैले त कुन मन्दिरमा जान्छौ यात्री जस्ता कविता आयो नि त। त्यसैले कला जतिको समृद्धिको माथिल्लो तह त केही पनि होइन नि त। भनिन्छ नि अस्ति मैले भर्खर एउटा इन्टरभ्यू पढिरहेको थिएँ हलिउडको एउटा कलाकारको, निर्देशकको, ऊ जिन्दगीभरि अभावमा बाँच्छ, उसँग खाने पैसा पनि हुँदैन, तर एउटा क्लिक आउँछ 20 वर्षमा, अनि उसको फिल्मले अस्कर अवार्ड पाउँछ, अनि उसँग पैसा त कति हुन्छ हुन्छ, होइन? तर त्यो समृद्धि हो त? त्यो होइन। जुन दिन उसले कल्पना गर्यो कि मैले यस्तो बनाउँछु भने त्यो चाहिँ ऊ भित्रको समृद्धि हो। किनभने ऊ कहिले पनि पैसा नभएर ऊ कहिले पनि दुःखी हुँदैन। यसलाई सङ्घर्ष भन्छ नि, अरूको दृष्टिमा सङ्घर्ष हो, तर उसको दृष्टिमा सङ्घर्ष होइन, फेरि हो तपस्या हो।
यहाँ संस्थागतै सर्वनाम थिएटर सञ्चालन गरिरहनु भएको छ, कतिको सजिलो छ?
हजुर, सजिलो त छँदै छैन नि। तपाईँले टेलिभिजन चलाउन कति सजिलो छ, किनभने त बजेट छ यहाँ, त्यो त कुनै गभर्मेन्टको बजेटको छैन। यो त कस्तो भने नि, त्यो माकुरा हुन्छ नि, माकुरा यस्तो त्यो उता कहिले घरमा छतमा कहिले कहाँ कहाँ घुमिरहन्छ कि माकुरा फुलको बिरुवा बोटमा। तर जुन दिन त्यसले त्यसको त्यो के अरे जालो बुन्नु थाल्छ नि, त्यही जालोले त्यसलाई बेरिएर मर्छ। अब जालो त बुनिसकेँ मैले। त्यस कारणले संस्था खोल्नु भनेको चाहिँ सुरुमा त आनन्द हो, तर त्यसलाई चाहिँ शिखरमा पुर्याउनु चाहिँ धेरै गाह्रो हो।
अहिलेको टिकटक, युट्युब जस्ता सोसियल मिडियाहरूले नाटक क्षेत्रलाई कस्तो प्रभाव पारेको छ?
केही पनि प्रभाव पारेको छैन, बरु सहयोग चाहिँ गरेको छ। किन सहयोग गरेको छ भने अस्ति मेरो बम्बेको एउटा सिनेमाको डाइरेक्टर आएको थियो, उसले भनेको मलाई के भने हामीले 50 करोड खर्च गरेर सिनेमा बनाउँछौँ, तर यो मोबाइल भन्ने चिज कस्तो, त्यहाँ मैले प्रचार नगरिकन हाम्रो सिनेमा चल्दैन। त्यसले थप हामीलाई चाहिँ मद्दत गरिरहेको छ है, बाधा दिएको छैन। अब के हुन्छ भने एउटा नाटक गरिसकेपछि त्यो प्रचार गर्नु पऱ्यो नि, पत्रिकामा गर्न सकिँदैन, टेलिभिजनमा गर्न सकिँदैन, हाई बजेट हुन्छ, एउटा नाटक कसरी प्रचार। तर तपाईँ टिकटकमा राख्ने बित्तिकै घर घर पुग्छ या फेसबुकमा पनि त्यो सहयोग। त्यस कारणले कुनै पनि चाहिँ तपाईँको मिडिया छ नि, एक अर्कामा दुश्मन होइनन्।
नाटक क्षेत्रमा नवरसको के महत्त्व छ होला है, केही भनिदिनुहोस् न।
नवरस सम्पूर्ण कुरा नै नवरस हो।
हजुर।
यो नवरस चाहिँ आचार्य भरत मुनिले फोर्थ सेन्चुरीमा भरतनाट्य शास्त्रमा उसले 8वटा रसको वर्णन गरिदियो। त्यसमा पछि थपेर यो शान्त रसमा गरेर नवरस आएको हो होइन। अब रस भनेको चाहिँ के भाव हो, इमोसन है। र मैले भन्ने गरेको छु, अभिनय भनेको नै भावको अभिव्यक्ति हो, अरू केही पनि होइन। एक्टिङ भनेको इमोसनको एक्सप्रेसन हो, त्यो रस भनेको त्यही इमोसन हो, त्यही भाव हो होइन। अब एकछिन मानिलिउँ न, तपाईँ अहिले हामी यहाँ बाहिर गयौँ, जाँदाखेरि ऊ त्यहाँ अगाडिको ढोका अगाडि एउटा एकदम फोहोर चाहिँ एउटा चाहिँ कुकुर मरेको सिनो छ भने यहाँबाट हामी तपाईँले मलाई ल त्यहाँ सिनो छ अनि गएर वाक वाक गर्नुपर्छ त्यहाँ गएर भनेर रिहर्सल गरेर जाँदैनौँ नि। अचानक त्यहाँ पुगेपछि हुन्छ नि होइन। त्यो किन हुन्छ त? मलाई त्यो कुकुरको त्यो लास अगाडि आउँदाखेरि हामी वाक वाक त हाम्रो मुखले गऱ्यौँ, तर वास्तवमा त्यो होइन, हामीमा चाहिँ घृणा भन्ने भित्र रस छ, त्यो रस जागृत भयो। सुतिरहेको थियो कि कुकुर जस्तो जुर्क उठ्यो होइन त, त्यही हो रस। र त्यो भनेपछि त्यहाँ पुगेर वाक वाक गरेर मेरो हेर्नुहोस् न आँखा पनि ठुल्ठुलो भयो गरेर मैले यो नाटक जस्तो देखियो नि, यो कुरो चाहिँ रियलमा भयो। यही कुरो फेरि स्टेजमा या क्यामेराको अगाडि गर्दाखेरि त्यो एक्टरले त्यही घृणा भन्ने रस चाहिँ निकाल्नु पर्यो। त्यस्तै 9वटा रसमा कुनै न कुनै एक्टिङ कुनै न कुनै रसमा त आधारित हुन्छ। अहिले हामीलाई फोन आयो, अचानक फोन आयो, तिम्रो बुवा त बित्नु भयो नि भनेदेखि के भयो के भन्छौ नि, यो मुखले भनेको होइन, यहाँ करुण रस जागृत भयो, त्यही 9वटा रस छ, करुण छ, हास्य छ, यी सबै।
मलाई अहिले यहाँसँग कुरा गरिरहँदाखेरि एउटा कुरा जान्न मन लाग्यो, यहाँ नाटककार नै बन्नुको उद्देश्य के होला? अरू केही पनि त बन्न सक्नुहुन्थ्यो होला नि।
त्यो ब्रह्माजीलाई सोध्नुपर्छ त्यो चाहिँ किन पठायो उसले नाटक गर्न, त्यो मैले गरेर हो त। यो सबभन्दा ठुलो भ्रम के पाला छ, म अशेष मल्ल, म अशेष मल्ल, म अलि बोलिरहेको मै बोलिरहेको छैन, अब तपाईँ छोड्नु न, यो सबै यो हामी फिट गरेर आएको छ, त्यो स्क्रिप्ट राइटरमाथि छ होइन, सत्य यो कुरा हो है। अब अलिकति यसमा घुसाउनु भन्दाखेरि अहिले हाम्रो देश छन्न बेन्न भएको पनि यसैको तत्त्व नबुझेर नै हो होइन। त्यस कारणले यो नाटककार मलाई किन बनाएको थाहा छैन मलाई।
अब हामी हाम्रो अर्को सेगमेन्ट रहेको छ, जीवन दृश्य सेगमेन्ट।
हजुर
त्यस सेगमेन्टमा चाहिँ हामीले केही फोटोहरू स्क्रिनमा देखाउँछौँ।
हजुर
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू पनि हुनुहुन्छ होइन, कति मजाले हाँसिरहनु भएको छ।
यो त कहाँबाट ल्याउनु भयो,
यो कुन सन्दर्भमा लिएको तस्बिर थियो?
कहाँबाट ल्याउनु भयो? यो त हाम्रो सर्वनाम थिएटरमा उहाँ चाहिँ हरिबहादुर थापा हुनुहुन्छ होइन। हरिबहादुर थापा भन्ने चाहिँ त्यो मङ्गले मालती भन्ने एउटा गीति नाटक थियो, त्यो झन्डै झन्डै एक वर्ष चल्यो। अहिले छक्क पर्छ त्यो है।
ए
त्यो बेला उहाँ हिरो लेख्ने चाहिँ उहाँ के अरे माधव घिमिरे।
ए ए
अनि उहाँको हाम्रो हरिबहादुर थापाको चाहिँ जीवनमा उहाँले खेलेका नाटकको सानसानो अंशको प्रस्तुति हाम्रो सर्वनाम थिएटरमा गरेको थियो त्यो बेला। अनि उहाँ माधव घिमिरे पनि आउनुभएको थियो। त्यही सन्दर्भको यो फोटो हो, निकै अगाडिको यो। यो चाहिँ तपाईँको धेरै अगाडि, धेरै अगाडि भन्दाखेरि कति सालमा होला यो भने 37-38 सालको कुरा हो यो।
ओहो,
त्यति बेला प्रज्ञा प्रतिष्ठानबाट एकाडेमीले चाहिँ कविता महोत्सवमा मैले कविता महोत्सवमा म पुरस्कृत भएको थिएँ। अनि राजा आएर पुरस्कार दिनुहुन्थ्यो एकाडेमिक हलमा।
ए हजुर, ए ए ए
कविता महोत्सवमा पुरस्कार पाउनु भने त नोबल पुरस्कार जत्तिकै थियो त्यो बेला है। अनि पहिलोपटक बीपी कोइराला आउनु, जनमत सङ्ग्रह भर्खर भएको थियो 36 सालमा है। त्यति बेला बीपी कोइराला पनि आउनुभएको थियो एकाडेमीको उयो। ओहो, राजा वीरेन्द्र उहाँ चाहिँ
त्यति बेला राजाबाट पुरस्कृत हुँदा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, कस्तो लाग्छ यहाँलाई?
हो। कस्तो पनि लाग्दैन के त्यो, फेरि त्यो अर्कै पाटो, मलाई त्यो सोध्नु बाध्य नबनाउनुहोस् होइन। राजा इज राजा। त्यो बेला उहाँले चाहिँ यसरी अब त्यो त गौरव, त्यो बेला त आफै आएर एकाडेमीमा आएर पुरस्कार आफैले दिनुहुन्थ्यो, त्यो त एउटा गौरवको क्षण हो नि। ल त्यो एउटा रमाइलो कुरो भनौँ, त्यति बेला यो पुरस्कार पाइसकेपछि त्यो बेला चाहिँ के हुन्थ्यो भने एकाडेमीले दिने पुरस्कारहरू पाउने पुरस्कृतलाई टेलिफोन दिने चलन थियो। त्यो बेला टेलिफोन पाउनु भनेको त ठुलो कुरो, कहाँ पाउने टेलिफोन हामी जस्तो मान्छेले होइन। टेलिफोन एउटै टेलिफोनको चाहिँ लाखौँ लाखौँ पर्थ्यो, बिक्री हुन्थ्यो। यही पुरस्कार पाएर अनि त्यो संस्कृति मन्त्रालयले मलाई एउटा टेलिफोन दिएको थियो।
ओहो, यो फोटो के सम्झना आयो झट्ट यहाँलाई हेर्दाखेरि?
यो किन आउँदैन त, यो चाहिँ मेरो श्रीमती है डाक्टर सावित्री कक्षपति, मेरो छोरी अहिले चाहिँ सिनेमा बनाउनु भइसक्यो है।
हजुर,
मेरो छोरी हो सम्पदा मल्ल, यो सिनेमाको डाइरेक्टर भइसक्यो, स्क्रिप्ट राइटर। यो त कस्तो हेर्नु त, कहाँबाट ल्याउनु भयो, मैले बिर्सिसकेको।
धेरै पुरानो। हजुर,
यो त धनकुटाको बाटोमा खिचेको हामीहरूले जाँदाखेरि।
ए पुरानो तस्बिर।
पुरानो तस्बिर। यो मेरो साथी हल्यान्डको चाहिँ त्यहाँ प्रसिद्ध डाइरेक्टर हो, नाटककार हो, डान्सर पनि हो, आदि पिटर हो यसको नाउँ। आइरहन्छ, आउँदा म जाँदाखेरि उसको घरमा बस्छु, म आउँदाखेरि मेरो घरमा बस्छ।
दुवैजना मजाले हाँसिरहनु भएको छ। के कुरा भएको थियो होला यतिखेर?
के होला थाहा छ यो कहाँ
के प्रसङ्गमा
होइन, ऊ एकदम होइन, ऊ यस्तो नेपाल आइरहन्छ, उसलाई अत्यन्त मनपर्छ नेपाल।
भेट भएको थियो उहाँसँग?
आएपछि अनि यहाँ हाम्रो विद्यार्थीहरूलाई उसले चाहिँ वर्कसप गर्छ, ट्रेनिङ दिन्छ, रिहर्सल गर्छ। एकदम ब्रिलियन्ट डाइरेक्टर हो र एक्टर पनि हो, डान्सर पनि हो यो मान्छे। म हल्यान्डमा गएको थिएँ केही महिना अगाडि, केही वर्ष अगाडि। अनि मभन्दा जेठो हो होइन, राति पुगेँ उसको घरमा, एयरपोर्टबाट लिन आयो, राति पुगेर राति हामी सुत्यौँ है। बिहानै आवाज आयो कि त्यो गिटारहरूको म्युजिकको आयो, के आयो भने माथि यसो हेरेको तल उसको हलमा त 16-17 जना केटाकेटीलाई उसले डान्स सिकाइरहेको, आफै छ नियर एबाउट 80 वर्ष, ए उठेर भयङ्कर डान्स सिकाइरहेको। म त यसो हेरेँ, मलाई के लाग्यो भने यत्रो बुढो भएर पनि यो यति एक्टिभ छ भने कहाँ मेरो त अझै उमेर बाँकी छ, हामी त 60 वर्ष भएपछि बुढो भएर सोच्छौँ। यसले मलाई ठुलो प्रेरणा दियो, ठुलो प्रेरणा दियो। सायद त्यसकै ऊर्जा पनि ले पनि होला म तपाईँसँग अलिक यसरी बोलिरहेको छु। यो भक्तपुरको फोटो हो, यो सडक नाटकको हो। हामी त्यति बेला पञ्चायतको विरोधमा नाटकहरू हिँड्थ्यौँ होइन, अनि पुलिसले लखेट्थ्यो। यो भक्तपुरको डबलीमा त्यो दरबार स्क्वायरको उतापट्टि त्यहाँ गरेको, यो
यो नाटकको लेखक, निर्देशन सबै यहाँकै थियो, अभिनय है?
मैले गरेको। हजुर हजुर, हेर्नुहोस् न दर्शक, त्यो बेला हामीलाई दर्शकले यति माया गर्थे नि, अझै तपाईँले प्रसङ्ग भनिदिउँ, यो दर्शकले यति माया गर्थ्यो है, जहाँ गयो दर्शकहरू अनि खाने बस्नेको हामीलाई उनै हुँदैन थियो, उनीहरूले दर्शकले खुवाइन्थ्यो। अनि जब हाम्रो सर्वनाम थिएटर उद्घाटन गर्ने बेला भयो नि, मेरो दिमागमा के आयो भने राष्ट्रपतिलाई किन राष्ट्रपतिले गर्ने, राष्ट्रपतिले के चाहिँ गरेछ हामीलाई, दर्शकले यति माया गर्छ भने यही दर्शकको हातबाट चाहिँ उद्घाटन गर्ने भनेर एउटा बेलुन यसरी फालेको, एउटा मान्छेले च्याप्पै समात्यो अनि उसैलाई ल्याएर उद्घाटन गर्नु लाग्यो। किनभने अडियन्स भनेको हाम्रो सम्पत्ति, अहिले समृद्धि भन्नुभएको नि, यही हो समृद्धि भनेको। ल हेर्नुहोस् न, यति माया गर्छ दर्शकहरूले।
अब हाम्रो अर्को सेगमेन्ट रहेको छ जसमा चाहिँ यहाँले एक शब्दमै आन्सर दिनुभयो भने अझै राम्रो।
ल हजुर,
यहाँको विचारमा रङ्गमञ्च के हो?
जीवन हो,
त्याग।
त्याग त्याग नै हो, त्याग त्याग नै हो।
त्याग त्याग नै हो।
अब यसको व्याख्या गर्न थाल्यो भने अहिले 1 घन्टा हुन्छ।
यहाँलाई सफलता के हो जस्तो लाग्छ?
सफलता सन्तुष्टि हो,
नाटक?
नाटक जीवनको सम्पूर्णता हो,
कला के हो यहाँको विचारमा?
कला जिउने आधार हो, जसबिना एक पल पनि मान्छे बाँच्न सक्दैन।
यहाँ आफै लेखक पनि हुनुहुन्छ। कल्पना के हो?
कल्पना भ्रम हो।
कार्यक्रमको अन्त्यमा यहाँले दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, दर्शकलाई म चाहिँ जहिले पनि एउटै कुरा मात्रै भन्छु, त्यो के भन्दाखेरि अहिले तपाईँले नौरसको सन्दर्भमा एउटा मान्छेलाई यहाँ रङ्गकर्मीको रूपमा बोलाउनु भयो, मेरो अरू व्यक्तित्व होइन, रङ्गकर्मीलाई बोलाउनु भयो, एउटा रङ्गकर्मीलाई बोलाउनु भयो। नेपालमा मात्रै होइन, विश्वभरि नै रङ्गकर्म भनेको त्यो कुनै व्यवसाय हुन नसकेको एउटा आर्टको एउटा माध्यम हो। र अहिले नेपालको सन्दर्भमा जति पनि रङ्गकर्म गरिरहेकाहरू छन्, यिनीहरूलाई राज्यबाट कुनै सहयोग छैन, तैपनि आज रङ्गमञ्च विश्वमा कम्पिट गर्ने, उनीहरूसँग प्रतिस्पर्धा गर्ने खालको हाम्रा जेनेरेसन जन्मिसकेको छन् होइन। यद्यपि रिटर्न छैन। र दर्शकलाई के भन्न चाहन्छु भने तपाईँहरूले केही पनि गर्नु पर्दैन, प्रेम, स्नेह र सद्भाव यति राखिदिनुहोस् र नाटक हेर्न जानुहोस्। युरोपतिर के भन्ने गरिन्छ भने जुन सहरमा थिएटर छैन त्यो असभ्य सहर हो भन्छ। काठमाडौँमा त 7वटा थिएटर छ, तर राज्यको होइन है, व्यक्तिगत रूपमा अहिलेको जेनेरेसनले। साउथ एसियामा काठमाडौँ मात्रै एउटा यस्तो ठाउँ हो जहाँ हर दिन महिनौ दिन नाटक चलिरहन्छ। दर्शकहरूलाई, दर्शक भनेको को, बालकदेखि वृद्धसम्म कुनै पनि प्रोफेसनका मान्छेहरूले कमसेकम अलिकति समय निकालेर नाटक हेर्न गइदिनुहोस्, यति भन्छु म।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
मेरो मात्रै होइन, तपाईँको पनि अमूल्य समय हो नि त, समय जहिले पनि अमूल्य हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ रङ्गकर्मी अशेष मल्ल। उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि फरक कलाकारसँग फरक कुराकानी लिएर हामी नवरस कार्यक्रममा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।